आज यस संवाद डबलीमा ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसोले आयोजना गरिरहेको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका विभिन्न मिडियाका पत्रकार बन्धुहरू, अरू बिगेसो सिङ्गापुर विभागका अथवा बिगेसोका सदस्य साथीहरूमा यहाँहरूलाई स्वागत तथा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज यस पत्रकार सम्मेलनमा हुन गइरहेको पत्रकार सम्मेलन हुन गइरहेको संवाद डबलीमा आज हाम्रो विषयवस्तुलाई मिडिया मार्फत प्रष्ट पार्नको लागि आज हामीसँग हुनुहुन्छ बिगेसोका सभापति पदम सुन्दर लिम्बुज्यू, बिगेसो सिङ्गापुर विभागका प्रमुख बलबहादुर घरतीज्यू र बिगेसोका प्रमुख सल्लाहकार परी थापाज्यू र बिगेसोका कानुनी सल्लाहकार फणिन्द्र कार्कीज्यू, साथै मिडियाका साथी रतन भण्डारीज्यू अथवा लेखक अथवा चाहिँ उहाँ चाहिँ लेखक अनि साहित्यकार पनि हुनुहुन्छ र साथै बिगेसोका उप प्रमुख मणि गुरुङज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक स्वागत तथा धेरै धन्यवाद दिन चाहन्छु। बिगेसोले सर्वोच्च अदालतमा लगाएको हालेको रिटको फैसलापछि यहाँ ऐतिहासिक फैसला भएको थियो, तर यसको कार्यान्वयन चाहिँ भएको छैन। किन भन्दाखेरि हाम्रा नेपालको सरकार घुमन्ते फिरन्ते जस्तो भन्छ, मान्छे त्यही नै हुन्छ तर चाहिँ स्टेबल चाहिँ कोही भएको छैन। त्यस कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ एकदम कार्यान्वयन गराउनुको लागि चाहिँ एकदम अप्ठ्यारो परिरहेको छ। र उहाँहरू पनि के छ भन्दाखेरि चाहिँ कार्यान्वयन जनताको सुरक्षा, जनतालाई न्याय दिन, जनतालाई चाहिँ सुरक्षा दिनको लागि चाहिँ जिम्मेवारीबाट पन्छिने हिसाबले चाहिँ उहाँहरू पनि हामी चाहिँ एउटा स्टेबल गभर्मेन्ट हुनु पाएको छैन, हामी गर्छौँ गर्छौँ भन्ने मात्रै भइरहेछ। तर यही सोझो गोर्खाली र यही हाम्रो कमजोर नेपाल सरकारको कमजोरीपन देखेर पहिला सयौँ वर्षदेखि गोर्खाहरूलाई चाहिँ ब्रिटिसले गोर्खाका नौजवानहरूलाई ढाल बनाउँदै आयो। गोर्खाहरूलाई चाहिँ प्रयोग गरेर दास बनाउने र भाडाको सिपाही जस्तो बनाएर चाहिँ हामीलाई चाहिँ प्रयोग गरेर उनीहरू चाहिँ सम्पन्न हुने र हामीलाई चाहिँ शोषण गरिराख्ने भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ सर्वोच्चमा रिट हाल्दाखेरि चाहिँ हाम्रो पक्षमा फैसला भएको थियो। तर नेपाल सरकार र ब्रिटिस सरकारले सुनवाई नगरेको कारण, ढिलाइ गरेको कारण चाहिँ आज हामी यस विषयमा प्रश्न पारेर संसारभरि नै फैल्याएर हाम्रो माग मुद्दालाई फैल्याएर हामीलाई अपहेलना गर्ने जुन सरकारलाई पनि हामी चाहिँ एउटा लज्जास्पद पक्षमा पुर्याएर अन्तर्राष्ट्रिय अदालतको कटघरामा उभ्याउने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि आजको प्रेस विज्ञप्तिको वाचन गरिदिनु हुनको लागि म बिगेसो सिङ्गापुर विभागका प्रमुख पलबहादुर घरतीज्यूलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
आज यस संवाद डबलीमा हुन गइरहेको प्रेस विज्ञप्तिका अध्यक्ष श्री बिगेसोका अध्यक्ष श्री पदम सुन्दर लिम्बुज्यू र बिगेसोका प्रमुख सल्लाहकार श्री परी थापाज्यू र लगायत हाम्रा कानुनी सल्लाहकार फणिन्द्र कार्कीज्यू र हाम्रा लेखक प्लस सम्पादक रतन भण्डारीज्यू लगायत सम्पूर्ण बिगेसोका मेम्बरहरू र उपस्थित यहाँ विभिन्न मिडियाबाट तपाईँहरू आउनुभएका मिडियाकर्मी साथीहरू र पछाडि बसिरहनुभएका हाम्रा साथीहरू सबैलाई मेरो न्यानो अभिवादन, साथै बिगेसोको तर्फबाट तपाईहरूलाई आउँदै गरेको बडा दसैँ र तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज हामी यो प्रेस विज्ञप्ति मार्फत हामी सिङ्गापुर गोर्खाहरूमाथि भएको विभेदको बारेमा छोटो टचअप साथै हाम्रो सङ्गठनले के कतिको गर्न गइरहेको छ त्यो विषयमा म तपाईहरूलाई प्रकाश पार्नेछु। आज मिति 2081 असोज आइतबार 20 गते प्रेस वक्तव्य। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसोका अध्यक्ष पदम सुन्दर लिम्बूका तर्फबाट नेपाल, संयुक्त अधिराज्य बेलायत र भारतबीच भएको सन् 1947 को असमान राष्ट्रघाती सम्झौताको खारेजीको मागसहित नेपालको सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथि सम्मानित अदालतबाट उक्त सम्झौता पुनरावलोकनका लागि विपक्षी नेपाल सरकारका नाममा निर्देशात्मक आदेश जारी भएको 20 महिना बितिसकेको छ। तर सम्बन्धित पक्षबाट अदालतको आदेश कार्यान्वयन सहित सम्झौता पुनरावलोकनको प्रक्रिया अघि बढाएको छैन। नेपालको सर्वोच्च अदालतबाट सन् 1947 को असमान गोर्खा भर्ती सम्झौताको पुनरावलोकनका लागि इतिहासमै पहिलो पटक निर्देशात्मक आदेश जारी भएको छ। उक्त गोर्खा भर्ती सम्झौता विपरीत बेलायत सरकारले नेपाली युवाहरूलाई सन् 1949 देखि सिङ्गापुर सरकारलाई तस्करी गर्दै आएको छ। सन् 1974 देखि ब्रुनाई सरकारलाई पुनः बिक्री रिसेल गर्दै आएको छ। बेलायत सरकारले गरेको नेपाली युवाहरूको गैरकानुनी तस्करी सम्बन्धमा समेत सर्वोच्च अदालत पहिलो पटक प्रष्ट ढङ्गले बोलेको छ। सन् 1947 को गोर्खा भर्ती सम्झौता पुनरावलोकन बारे सर्वोच्च अदालतबाट जारी निर्देशात्मक आदेश सम्बन्धित पक्षहरू नेपाल, बेलायत र भारतका लागि फलामको चिउरा साबित भएको छ। नेपालसँग सम्झौता नै नगरी बेलायतबाट नेपाली युवाहरू आफ्ना सुरक्षा निकायमा भर्ती गर्दै आएका सिङ्गापुर र ब्रुनाईका लागि समेत नेपालको सर्वोच्च अदालतको निर्देशात्मक आदेश चिन्ताको विषय बनेको छ। त्यसका लागि नेपाल, बेलायत, भारत, सिङ्गापुर र ब्रुनाई बीच उच्च पदस्थ सुरक्षा प्रमुखहरूका भ्रमणहरू भइरहेका छन्। उच्च स्तरीय राजनीतिक भ्रमणका क्रममा समेत सो विषयमा छलफल भइरहेको छ, तर ती सबै कुराहरूलाई सार्वजनिक नगरी गोप्य राखिएको छ। सर्वोच्च अदालतको निर्देशात्मक आदेशपछि नेपाल, भारत र नेपाल बेलायतबीच उच्च स्तरीय राजनीतिक भ्रमणहरू भएका छन्। तत्कालीन परराष्ट्र मन्त्री नारायण प्रकाश साउद बेलायतका राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुने क्रममा 2023 मेमा बेलायत पुगेका छन्। 2023 मेमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण भएको छ। 2024 जनवरी 4 मा भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आएका छन्। 2024 फेब्रुअरीमा बेलायतका विकास मन्त्री एन्ड्रयू मिशेलले नेपाल भ्रमण गरेका छन्। 2024 जनवरीमा बेलायती सेनाका लेफ्टिनेन्ट जनरल रिचर्ड वर्डलले नेपाल भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष ब्रिगेड अफ the Gorkhas 2023 को कार्तिक प्रतिवेदन पेश गरेका छन्। 2024 जनवरी 30 मा बेलायतका प्रधान सेनापति जनरल प्याट्रिक स्यान्डर्सले नै नेपाल भ्रमण गरेका छन्। भ्रमणका क्रममा सेनापति स्यान्डर्सले राष्ट्रपति रामचन्द्र पौडेल, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटघाट गरेका छन्। 2024 अप्रेलमा भारतीय सेनाका लेफ्टिनेन्ट जनरल प्रदीप चन्द्रन नायरले समेत नेपाल भ्रमण गरेका छन्। यी सबै उच्चस्तरीय भ्रमणका क्रममा समेत सन् 1947 को गोर्खा भर्ती सम्झौता र सो सम्झौता पुनरावलोकनका लागि नेपालको सर्वोच्च अदालतबाट भएको निर्देशात्मक आदेशबारे भित्री रूपमा कुराकानी भएको छ, तर ती सबै कुराकानी सार्वजनिक नगरी गोप्य राखिएको छन्। हालै मात्र 2024 सेप्टेम्बर 17 मा सिङ्गापुरका प्रहरी आयुक्त कमिश्नर अफ पुलिस हुङ we टेकको नेतृत्वको 6 सदस्यीय सुरक्षा अधिकारीहरूको टोली गोप्य रूपमा नेपाल भ्रमण गरेको छ। टोलीमा सीपी टेक सहित वरिष्ठ सहायक प्रहरी आयुक्त senior assistant commissioner of police Christophers लगायत उक्त उच्च प्रहरी अधिकारीहरू रहेको थाहा भएको छ। सीपी टेकको नेपाल भ्रमण किन र के प्रायोजनका भएको थियो भन्ने कुरा चाहिँ गोप्य राखिएको छ। तथापि भ्रमणका क्रममा सीपी टेकको टोलीले ब्रिटिस गोर्खा नेपालका कमान्डर कर्नल डेन रेक्स लगायतलाई भेटघाट गरेको छ। सीपी टेकको उक्त गोप्य भ्रमण विगेसोद्वारा सर्वोच्च अदालतमा दायर मुद्दामा अदालतबाट भएको निर्देशात्मक आदेशपछि बेलायतबाट सिङ्गापुरमा भइरहेको नेपाली युवाहरूको तस्करीलाई कसरी निरन्तरता दिने भन्नेमा केन्द्रित रहेको छ। त्यसैगरी ब्रुनाईबाट समेत उच्चस्तरीय सुरक्षा प्रमुखको नेपाल भ्रमण हुने भन्ने समाचार छ। नेपालको सर्वोच्च अदालतको निर्देशात्मक आदेश छलेर कसरी असमान सम्झौताका आधारमा गोर्खा भर्तीलाई निरन्तरता दिन सकिन्छ भन्ने विषयमा बेलायतको अगुवाईमा नेपाल, भारत, सिङ्गापुर र ब्रुनाई बीच भित्रभित्रै चलखेल सुरु भएको छ, जहाँ षड्यन्त्रपूर्ण ढङ्गले सिङ्गापुर प्रहरीमा कार्यरत गोर्खाहरूलाई सेवानिवृत्त गोर्खा भत्ता, रिटायर गोर्खा अलाउन्स आरजीए दिने नाममा वास्तविक मुद्दा ओझेलमा पर्ने प्रयास भएको छ। भारतीय गोर्खाहरूको हकमा सन् 1965 र 1971 को युद्ध लडेका केही गोर्खाहरूलाई 15 लाख भारतीय रुपैयाँ दिने नौटङ्की भएको छ। त्यसैगरी ब्रिटिस गोर्खाको सन्दर्भमा बेलायतले गोर्खाहरूका लागि आवासीय सुविधा नीति खुकुलो पार्ने नाममा वास्तविक मुद्दा ओझेलमा पार्ने दुष्प्रयास गरेको छ। सर्वोच्च अदालतको निर्देशात्मक आदेश पछि उक्त आदेश छल्न बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईका प्रमुख सुरक्षा प्रमुखहरूको भ्रमण र ती भ्रमणका दौरान भएका गतिविधि र घटनाक्रमहरूलाई विगेसोले नजिकबाट निहालिरहेको छ। गोर्खा भर्ती सम्बन्धी सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयनमा नल्याई उक्त आदेश ओझेलमा पार्न नेपालभित्र र बाहिरबाट भइरहेको षड्यन्त्रप्रति विगेसो सचेत र सजग छ। ब्रिटिस गोर्खाहरूको आन्दोलन औचित्य सकिएको औपचारिक घोषणा गरी थान्को लागेका र सर्वोच्च अदालतको निर्देशात्मक आदेश विपरीत बेलायतमा राजदूत तहमा वार्ताको नाटक मञ्चन गरिरहेका सङ्घ संस्थाहरूको माग र आन्दोलन राष्ट्रिय कलङ्कका रूपमा रहेको असमान राष्ट्रघाती गोर्खा भर्ती सम्झौताको खारेजी नभई कथित समान पेन्सन, आवासीय सुविधा, नयाँ सम्झौताका आधारमा गोर्खा भर्तीको निरन्तरता जस्ता विषयहरूमा केन्द्रित रहेको देखिन्छ। सन् 1947 को गोर्खा भर्ती सम्झौता अनुसार बेलायत पुगेका गोर्खा तथा उनीहरूका सन्तानहरूलाई गैर आवासीय नेपाली बनाउने अभियान उनीहरूको छ। बिगेसो भने राष्ट्रिय स्वाभिमानलाई चुनौती दिइरहेको सन् 1947 को कथित गोर्खा भर्ती सम्झौताको खारेजी र सो सम्झौताका नाममा बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईमा भइरहेको नेपाली नागरिकहरूको आधुनिक तस्करी विरुद्ध निरन्तर सङ्घर्षरत र रहिरहनेछ। सन् 1947 को सन्धि अनुसार राज्यले नै बेलायती सेनामा पठाएका गोर्खा तथा उनीहरूका सन्तानलाई गैर आवासीय नेपाली NRN बनाई उनीहरूको नेपालको संविधान प्रदत्त मौलिक हक अन्तर्गत पर्ने वंशजको नागरिकको अधिकार खोस्ने सरकारी षड्यन्त्रको बिगेसो घोर विरोध प्रकट गर्दछ। बिगेसो गोर्खा भर्ती सम्झौता पुनरावलोकनका लागि सर्वोच्च अदालतबाट भएको निर्देशात्मक आदेश बिना शर्त शीघ्र कार्यान्वयनका लागि सरकारसँग माग गर्दछ। गोर्खाहरू अध्ययन, रोजगार तथा आप्रवासनका क्रममा आफू खुसी बेलायत नपुगी राज्यले नै सन् 1947 को सन्धि अनुसार पठाएकोले गोर्खा तथा उनीहरूका सन्तानहरूको वंशजको नागरिकता कायम रहनुपर्छ। नेपालको स्वाधीनतामाथि गम्भीर प्रश्न उठाइरहेको सन् 1947 को गोर्खा भर्ती सम्झौता र सो सम्झौताका आधारमा भइरहेको नेपाली युवाहरूको आधुनिक तस्करी कुनै पनि देशभक्त, स्वाभिमानी र प्रगतिशील नेपालीका लागि स्वीकार्य छैन। त्यसैले बिगेसो सम्पूर्ण देशभक्त, प्रगतिशील र स्वाधीनता प्रेमी नेपाली नागरिकलाई असमान गोर्खा भर्ती सम्झौता विरुद्ध आवाज उठाउन हार्दिक आह्वान गर्दछ। बिगेसो 1947 को राष्ट्रघाती गोर्खा भर्ती सम्झौताको खारेजी र त्यसद्वारा सिर्जित समस्याहरू समाधान नभएसम्म आफ्नो आन्दोलन निरन्तर जारी राख्नेछ। यो त भयो हाम्रो बिगेसोको वक्तव्य र हाम्रो धारणाहरू। र मुख्य खास गरेर हामी सिङ्गापुरे गोर्खा र उनीहरूका परिवारलाई कहाँसम्म उत्पीडनमा परेको छ भन्ने म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। विशेष गरेर हाम्रो गोर्खा परिवार, सिङ्गापुर गोर्खा परिवारमा पेन्सन पाउने भनेको सिर्फ जो पुरुषले त्यहाँ काम गरेको छ त्योले मात्रै पेन्सन पाउँछ, उसको परिवारले अथवा बालबच्चाले कुनै पनि सेवा सुविधा दिएको छैन। हालाकि तपाईँहरूलाई सर्वविदितै छ, यहाँका नेपाली सेना, नेपाली पुलिस र भारतीय पुलिस, भारतीय सेना र इभन ब्याङ्कमा कार्यरत हुने गोर्खालीहरूले पनि त्यहाँ 65 वर्षपछि पेन्सन पाउने गरेका प्रावधानहरू छन्। तर ती मध्येमा हाम्रो सिङ्गापुर गोर्खाका परिवारहरूलाई केही पनि छैन। त्यसले गर्दाखेरि हामीलाई कहाँबाट रिस उठेको छ भने सबभन्दा पहिला कुरा नेपाली सरकार, नेपाली राज्य सत्ता जसले हामीलाई बिक्री गर्यो, बिक्री गरे बापत हाम्रो लागि एक शब्द पनि अहिले बोल्न चाहँदैन। अब अर्को आयो फेरि ब्रिटिस सरकार। ब्रिटिसले नेपालबाट किनेर लग्यो, त्यो पनि गैर कानुनी हिसाबमा। अहिले पक्का कानुनी रूपमा लग्न पाउने भनेको ब्रिटिसमा ब्रिटिस गोर्खाहरूलाई र इन्डियामा इन्डियन गोर्खाहरूलाई मात्र लान पाउँछ। तर सिङ्गापुर गोर्खाहरू भनेको उनीहरू चाहिँ अनधिकार रूपमा, मानव तस्करको रूपमा उनीहरूले सिङ्गापुरमा पुर्याएको छ। तसर्थ यो विज्ञप्ति मार्फत हामी के भन्न चाहन्छौँ भने जबसम्म हाम्रो कुरा यो राज्य सत्ताले र ब्रिटिस सरकारले गर्दैन, समाधान गर्दैन, तबसम्म हाम्रो यो आन्दोलन जारी नै रहनेछ। यदि यही सहजता रूपमा उनीहरूले गर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय कोर्टमा त्यहाँसम्म हामी यो मुद्दालाई लाने जमर्को गर्नेछौँ। यति भन्दै मेरो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you विकेश सिङ्गापुर विभागका प्रमुख बलबहादुर घरतीज्यू। विकेशोले अधिवक्ता फणिन्द्र कार्की मार्फत दायर गरेको सर्वोच्च अदालतमा दायर गरेको रिट सर्वोच्चले फैसला गरेको छ। फैसलामा सर्वोच्च अदालतले सन्धि पुनरावलोकन गर्ने ठहर्दै निर्देशनात्मक आदेश जारी गरेको छ। त्यसको पूर्ण पाठहरू प्राप्त भइसकेको छ र यो पूर्ण पाठहरू हामीले सम्पूर्ण निकाय, नेपाल सरकारको चाहिँ सम्पूर्ण निकायमा गएर हामीले बुझाएर हामीलाई यस्तो समस्या पर्यो, न्यायालयले हामीलाई यस्तो भनेको छ, हाम्रो कार्यान्वयन गरिदिनु पर्यो भनेर चाहिँ हामी तावती गर्दा गर्दै पनि आजसम्म कुनै सुनवाई भएको छैन। सर्वोच्चले गरेको निर्देशनात्मक आदेशको पूर्ण पाठहरू हामीसँग प्रशस्त छ र हामीले बाँडिरहेका छौँ। तर यसको स्पष्ट कुरा के हो, यसको कुरोको चुरो के हो भनेर आज अधिवक्ताको मुखारबिन्दुबाट तपाईहरुलाई सुनाउनको लागि म हाम्रो अधिवक्ता फणिन्द्र कार्कीज्यूलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद यो कार्यक्रम सञ्चालकज्यू। ड्यासमा आसीन विज्ञसुका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, यो हलमा उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् अभिवादन। मित्रले भने जस्तो वास्तवमा यो विज्ञप्ति मार्फत धेरै कुरा आइसकेको छ। म ती कुराहरूलाई नदोहोऱ्याइकन टु the point म जान चाहन्छु। आजभन्दा करिब 20 महिना अगाडि नेपालको सम्मानित सर्वोच्च अदालतले गोर्खा भर्ती सन्धिको विषयमा जुन फैसला गरेको छ र अहिले फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक ताकेता गर्दा पनि नेपाल सरकारले त्यसको सुनवाई गरिराखेको छैन। मलाई लाग्छ यो पत्रकार सम्मेलन त्यसै विषयमा केन्द्रित हो जस्तो लाग्छ। यहाँ अघि धेरै शब्दहरू आएका छन्। देशी विदेशी प्रतिक्रियावादीहरू सलबलाएको स्थिति छ। जब जब जनताले आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू, आफूलाई भएका पीर मर्काहरू सुनाउने गर्छन्, तब तब देशी विदेशी प्रतिक्रियावादीहरूको छटपटाहट सुरु हुन्छ। त्यसकै यो श्रृङ्खलाको रूपमा मैले यो पछिल्लो देशी विदेशी जुन जुन मान्छेहरूको यहाँ नेपालमा भ्रमण भइरहेको छ, मैले त्यसैलाई लिने गरेको छु। र मैले यहाँहरूलाई प्रश्न पार्नुपर्ने कुरा के छ भने नेपालको सुप्रिम कोर्टले चाहिँ जुन खालको चाहिँ आफ्नो चाहिँ फैसला गरेको छ, नेपाली जनताहरू देशमा हुन् या विदेशमा कहीँ पनि विभेद हुनुहुन्न भन्ने कुरा चाहिँ यसको मेन, यो फैसलाको मेन मकसद रहेको छ। तर पनि आज मानव तस्करीको रूपमा विश्वका करिब 43 मुलुकमा चाहिँ नेपाली नौजवान युवाहरूलाई चाहिँ गोर्खा भर्तीको यो या त्यो नाममा चाहिँ लाने गरिन्छ। के स्वाधीन मुलुकका जनताको अधिकार यही हो त? के हाम्रो मुलुक स्वाधीन छैन त भन्ने प्रश्न आज पनि टड्कारो रूपमा उठिरहेको छ। त्यसैले गर्दाखेरि यो पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भने जुन नेपालको सम्मानित सर्वोच्च अदालतले गरेको फैसला छ, त्यो फैसलालाई नेपाल सरकारले यथाशीघ्र कार्यान्वयनको तहमा लैजाओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अदालतले के फैसला गर्यो भन्ने कुरा म धेरै त्यसको व्याख्या विश्लेषणमा नगइकन म के भन्न चाहन्छु भने फैसला कार्यान्वयन निर्देशनालयले गरेको जुन ताकेता छ त्यसलाई नेपालको यो पटक पटक फेरिराख्ने सरकारले सुनवाई गरोस् र विदेशीहरू जसले चाहिँ हामीलाई नेपालीहरूलाई जे गरे पनि हुन्छ भनेर जुन हेप्ने प्रवृत्ति, हेपा प्रवृत्ति छ, तिनलाई पनि म के चेतावनी दिन चाहन्छु भने नेपालको सुप्रिम कोर्टमा त हामीले लड्यौँ, तर हामी त्यस्ता खालका अन्तर्राष्ट्रिय निकायमा पनि यो मुद्दालाई लिएर जाने कुरामा हामी पछि पर्ने छैनौँ भन्ने कुरा म तिनीहरूलाई चेतावनी दिन चाहन्छु। र यो कुरा यथाशीघ्र कार्यान्वयन भएन भने हामी अरू कुन कुन कानुनी प्रक्रियाको रूपमा अगाडि बढ्छौँ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। जब जब कुनै पनि निकायले फैसलालाई सुन्दैन, कार्यान्वयन गर्नु भनेको कुरालाई गर्दैन भने त्यसमा अवहेलनाको मुद्दा लाग्छ भन्ने कुरा यहाँहरूलाई थाहै छ। त्यो कुरालाई म धेरै अहिले जोड दिन चाहन्न। मलाई अझै पनि विश्वास छ नेपाल सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिनेछ। यो विषय गोर्खा समुदायको विषय मात्रै होइन। हामी आज यसरी किन लागिराख्नु परेको छ भन्दाखेरि यो नेपाली जनता र यो एउटा स्वाधीन मुलुकको विषय हो। यहाँका शासकहरूले सुन्न आवश्यक छ। यी गोर्खाहरूले तलब भत्ता पेन्सन पाएकै छन्, सेवा सुविधा पाएकै छन्, मोज मस्ती गरेकै छन् भन्ने कुरा यिनलाई लागेको छ भने त्यो यिनीहरूले दिमागबाट फाल्नुपर्छ। यो स्वाधीन मुलुकका जनताको विषय हो। के कुनै पनि मुलुकले चाहिँ हामीलाई प्रशस्त पैसा दिन्छ भने हामी दास बन्न तयार हुने कि नहुने? विषय यसमा केन्द्रित छ। त्यसैले म भन्न चाहन्छु, नेपालका शासकहरूलाई चेतावनी पनि दिन चाहन्छु, म कानुनी सल्लाहकारको हैसियतले यति कडा रूपमा प्रस्तुत हुन पर्ने आवश्यकता त होइन, तर पनि उहाँहरूको जुन हेपा प्रवृत्ति छ, विदेशीप्रति जुन लम्पसार पर्ने तर आफ्ना जनताप्रति उत्तरदायी नहुने प्रवृत्ति छ, आफ्नो मुलुकप्रति उत्तरदायी नहुने प्रवृत्ति छ, त्यसका निम्ति पनि म एउटा सामान्य यो चाहिँ विगेसोको कानुनी सल्लाहकार मात्रै नभएको नाताले म एउटा अभियन्ताको रूपमा पनि उहाँहरूलाई म चेतावनी दिन चाहन्छु, यथाशीघ्र कार्यान्वयन गरियोस्, होइन भने तपाईँहरूलाई यो मुद्दाले लपेटेर कहाँ पुर्याउनेछ त्यतिखेर चाहिँ नि तपाईँहरूले थाहा पाउनु हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। यदि भोलि तपाईँहरूलाई सम्मानित सर्वोच्च अदालतको मुद्दालाई बेवास्ता गरेर हामीलाई थाहा छैन भनेर उहाँहरू हामीसँग मुद्दा लड्न प्रतिस्पर्धा गर्न आउने, उहाँहरू हारेर जाने अनि हामीलाई थाहा छैन तपाईँहरूले भन्नु भएन भन्ने कुरा उहाँहरूले गर्नुभयो भने यो बेइमान हो, यो धोका हो। उहाँहरूले यो धोकाधडीपूर्ण व्यवहार गर्न पाउनुहुन्न। यसलाई चाहिँ यथाशीघ्र तत्काल उहाँहरूले चाहिँ यो चाहिँ स्टेक होल्डरको नाताले विगेसोलाई चाहिँ छलफलमा बोलाउनुपर्छ, वार्ता र संवादको माध्यमबाट यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, एउटा चाहिँ यसको चाहिँ एउटा चाहिँ कार्यदल बनाउनुपर्छ र यसलाई चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर उहाँहरू चाहिँ एउटा निर्णयमा पुग्नुपर्छ। होइन उहाँहरूलाई चाहिँ थाहा नपाए झैँ गरेर चाहिँ आज पनि हाम्रा नौजवान युवाहरूलाई पूर्वदेखि पश्चिमसम्म उहाँहरूले जुन ढङ्गले भर्ती गरिराख्नु भएको छ, हामी के चेतावनी दिन चाहन्छौँ भने त्यो भर्ती रोकिनेछ, त्यो भर्ती रोकिनेछ। यदि यो चाहिँ अदालतको फैसलालाई उहाँहरूले चाहिँ लत्याउने काम गर्नुभयो भने त्यो भर्ती रोकिनेछ र उहाँहरूले जुन खालको चाहिँ विदेशीप्रति चाहिँ जुन लम्पसार पर्ने उहाँहरूको चाहिँ व्यवहार छ त्यसलाई चाहिँ परास्त गरिनेछ र अरू आवश्यक परे चाहिँ हामी थप मुद्दाहरू पनि अदालतमा लिएर जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। पछि यहाँहरूबाट केही प्रश्नहरू आएमा म त्यसको जवाब दिन तयारै छु भन्ने कुरा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद छ। यस सर्वोच्चले गरेको निर्देशनात्मक आदेशको विषयमा प्रश्न पार्नु भएको छ र आज बिगेसो अथवा चाहिँ ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनले गर्दै गरेको पत्रकार सम्मेलनमा कानुनी र प्रेस विज्ञप्तिबाट कतिपय प्राय कुराहरू चाहिँ आउँदा आउँदै गर्दाखेरि आज हामीसँग हुनुहुन्छ बिगेसोका प्रमुख सल्लाहकार, पूर्व नेता, माननीय पूर्व नेता र उहाँलाई हामी कसरी चिन्छौँ भने उहाँ एकदमै अनुभवी र अन्याय र अत्याचारको विरुद्धमा चाहिँ कडा र तिखो आवाजहरू उठाउने र प्रहारहरू गर्ने र आजसम्म उहाँले चाहिँ यो विगेसोको विषयमा अथवा विगेसोले लिएको मुद्दाको विषयमा, गोर्खाको मुद्दाको विषयमा एकदम के सम्पूर्ण कुराहरू चाहिँ केलाएर आजसम्म आउँदै गर्नुभएको छ। उहाँलाई चाहिँ म यस आन्दोलन र मुद्दाको पृष्ठभूमि र यसको समाधान र विकल्पको विषयमा हामीले के कस्ता कुराहरू गरिरहेका छौँ भन्ने विषयमा चाहिँ प्रश्न पारिदिनु हुनुको लागि म प्रमुख सल्लाहकार परि थापाज्यूलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद ज्ञानजी। विगेसोका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब धेरै कुराहरू त पत्रकार सम्मेलनमा प्रस्तुत विज्ञप्तिबाट आएको छ, तैपनि हामीले अहिले ती सबै कुरा यहाँ प्रस्तुत गर्न नसक्ने भएको हुनाले केही कुरो प्रकाश पार्नलाई अनुरोध गर्नुभएकोमा म केही मुख्य मुख्य कुराहरू भन्न चाहन्छु। हाम्रो देशको युवाहरूलाई, सबल शरीर भएका नागरिकहरूलाई विदेशी सेनामा भाडाको सेना बनाएर राज्यले बेच्न थालेको 209 वर्षभन्दा बढी भइसक्यो। अब अहिले त सबै युवाहरूलाई के गरिरहेछ भन्दाखेरि मन्त्रालय नै खुलाएर निकासी गरिरहेको छ। त्यसो भएको हुनाले हाम्रो राज्य कस्तो भयो भनेदेखि यो नागरिक बेचेर खाने राज्य पर्यो। त्यसो भएको हुनाले जुन राज्यले आफ्ना युवा नागरिकहरूलाई बेच्छ त्यो देशको कहिले पनि विकास हुँदैन। अलिअलि पैसा आउँछ, जनताको केही जीवनस्तर चाहिँ उठ्ला, तर त्यो के हुन्छ भन्दा त्यो रमाइलोमै बित्छ। त्यसो भएको हुनाले सबभन्दा प्रमुख दोषी के हो त भन्दाखेरि नेपाली राज्य हो, यहाँको राज्य सत्ता हो र यहाँका शासकहरू हुन्।
उनीहरूले यसरी आफ्ना नागरिकहरूलाई बाहिर बेचेर रोयल्टी लिने र आफ्नो शासन सत्ता लम्बाउने र सुख सहल गर्ने काम गरेका छन्। त्यसको विरुद्धमा बिगेसो दृढतापूर्वक उभिएको छ। पहिलो कुरो चाहिँ यहाँहरूलाई हामीले यो कुरा स्पष्ट पार्न चाहन्छौँ। अनि दोस्रो कुरो के हो त भन्दाखेरि यो सेना भन्ने कुरो अहिले तपाईँले हेर्दाखेरि यहाँ रोजगारीको कुरा देख्नुहोला है। अघि पनि यहाँ साथीहरूले चर्चा गर्नुभयो, ब्रिटिस आर्मीमा गएको छ, इन्डियन आर्मीमा गएको छ, सिङ्गापुरमा गएको छ, बुनाइमा गएको छ, अहिले लास्ट त कहाँ उमा रसियामा गएका छन् र उनीहरूले पैसा कमाएका छन्, राम्रो लगाएका छन् भन्ने कुरा देखिन्छ। त्यो साँचो कुरो होइन। मुख्य कुरो त के हो त भन्दाखेरि जब पुँजीवादले साम्राज्यवादमा विस्तार गर्यो, पुँजीवाद भनेको के हो त भन्दाखेरि जसरी पनि नाफा कमाउने हो, हत्या, लुट, बलात्कार, तस्करी, चोरी, ठगी, बेइमानी सबै जे पनि गरेर चाहिँ नाफा कमाउने हो। र ब्रिटिस साम्राज्यवादले आफ्नो देशमा भएका स्रोत साधनले नपुगेपछि संसारभरि साम्राज्य जमाउन अगाडि आयो र त्यो साम्राज्य जमाउनको लागि उसलाई एउटा राम्रो सेना चाहिन्थ्यो र त्यो राम्रो सेनाको रूपमा त्यो पनि खास गरेर लड्ने, आफ्नो ज्यानको प्रवाह नगरेर, आफ्नो देशको प्रवाह नगरेर लड्नेमा चाहिँ हामी नेपालीहरू पऱ्यौँ। गोर्खाली त उनीहरूले राखेको नाम हो, त्यो गोर्खासँग हाम्रो वास्तवमा अहिले भन्दै आएको हुनाले हामीले गोर्खा भने हौँ। त्यो चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँमा विजय गएपछि गोर्खाकरण गरेर भएको कुरो हो है। त्यसो भएको हुनाले साम्राज्यवादले यस प्रकारले अगाडि बढ्यो र त्यो अहिले पनि के छ भन्दाखेरि कायम छ। त्यसले गर्दाखेरि यो चाहिँ राष्ट्रिय स्वाधीनताको विषय हो, यो चान्ने चुन्ने कुरो होइन। एउटा स्वाधीन देशले, एउटा सार्वभौम देशले, एउटा स्वतन्त्र देशले यस्तो किसिमको सन्धिहरू कायमै राख्दैन, यसलाई खारेज गर्छ र नयाँ स्तरमा समानताको आधारमा, पारस्परिक सम्मानको आधारमा सन्धिहरू गर्छ। राणाको कुरो छोडिदिनु, राणाले त तपाईँको गाउँ गाउँ बेच्यो नेपालीहरूलाई, ब्रिटिस साम्राज्यवादको चाहिँ उमा ताबेदारी गरेर, आत्मसमर्पण गरेर। र अहिले पञ्चायतको कुरा पनि छोडौँ, बहुदलको कुरो पनि छोडौँ, अहिले देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यी तमाम किसिमका असमान सन्धिहरू कायम रहेका छन्। त्यसो भएको हुनाले हाम्रो तेस्रो मुद्दा के हो त भन्दाखेरि यस प्रकारका राष्ट्रिय स्वाधीनताका विरुद्धमा रहेका सम्पूर्ण असमान सन्धि सम्झौताहरूलाई तत्काल खारेज गर्नुपर्दछ र एउटा स्वाधीन र स्वतन्त्र राज्यको हैसियतले चाहिँ आवश्यकता अनुसारको सन्धिहरू गर्नुपर्दछ। र अन्तिममा मैले के भन्न चाहन्छु भने नेपालको राज्यका तीनटा अङ्गहरूमध्येमा संसद हाम्रो साथीको रूपमा अगाडि आएको छ, हाम्रो सहयोगीको रूपमा आएको छ। हिरेन्द्रलाल श्रेष्ठ आज स्वास्थ्यको हिसाब किताबले आउन सक्नु भएन, उहाँ परराष्ट्र तथा मानवाधिकार सम्बन्ध समितिको सभापति हुँदाखेरि एकदम राम्रो रिपोर्ट तयार पार्नुभएको छ। र अहिले अन्तिममा आएर नेपालको सर्वोच्च अदालतले पनि यो आन्दोलनको पक्षमा आफूलाई उभाएको छ र हाम्रो चाहिँ सहयोगी भएको छ, हाम्रो मित्र भएको छ। र त्यसको साथसाथै नेपालको केन्द्रीय मानवाधिकार आयोगलाई पनि हामीले कुराकानी गरेका छौँ र उहाँहरू पनि सकारात्मक रूपमा चाहिँ अगाडि आउनुभएको छ। त्यसो भएको हुनाले अहिले अघि विगत यहाँ भने जस्तै यो आन्दोलन त लामो छ, लगभग 3 दशक भइसक्यो यो ब्रिटिस गोर्खा अथवा गोर्खा आन्दोलन अगाडि बढेको। र अहिले आएर यो के भयो त भन्दाखेरि एक प्रकारले क्लाइम्याक्समा पुग्यो, यो चाहिँ एकदमै उपल्लो बिन्दुमा पुग्यो। र सबै नेपाल सरकार, भारत सरकार, ब्रिटिस सरकार, सिङ्गापुर सरकार, ब्रुनाई सरकार लगायत सबैको अहिले के भएको छ भन्दा यी चाहिँ बेचैन छन्। र अघि उमा तपाईँले देख्नुभयो पहलजीले प्रस्तुत गर्दाखेरि यिनीहरूको यति बाक्लो के भएको छ भन्दाखेरि आदान प्रदान भएको छ भेटहरू। र पक्कै पनि उनीहरूले के गरेका छन् भन्दाखेरि यसबारेमा छलफल गरेका छन्, तर सजिलो छैन। र किन सजिलो छैन भन्दाखेरि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनले यसलाई छोड्नेवालै छैन। हामीले सरकारलाई यति सजिलो बनाइदिएका छौँ, 20 महिना भइसक्यो है, यो ठिकै छ, एउटा राज्यलाई तयारी गर्न त्यति समय लागेछ, तर हामी यसको कार्यान्वयनको लागि अझ सशक्त किसिमले अगाडि बढ्दैछौँ। त्यसबारेमा पछि सभापतिजीले बढाउनुहुनेछ। आज यो बिदा सुरु भइसकेको अवस्थामा पनि पत्रकार बन्धुहरू, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएर तपाईँहरूले हाम्रो कुराहरू सुनिदिनु भयो ध्यानपूर्वक, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि तपाईँहरूको सहयोग र साथ कायम रहनेछ भन्ने अपेक्षा लिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
कलाकारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिगेसो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनको सभापति पदम सुन्दरज्यू एउटा ब्रिटिस गोर्खाको सैनिक हुनुहुन्थ्यो। तपाईँहरूलाई लाग्छ एउटा उहाँ सैनिक मात्र हो अथवा कसैलाई लाग्ला, तर उहाँ चाहिँ एउटा सैनिक मात्र नरहेर समाजसेवी, क्रान्तिकारी योद्धा, अन्यायको विरुद्ध जीवन समर्पण गर्न सक्नुहुने चाहिँ एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँले सम्पूर्ण गोर्खाली, सिङ्गापुर मात्र होइन, ब्रिटिस मात्र होइन, इन्डियन मात्र होइन, हाम्रा गोर्खाहरू जुन ठाउँमा छन्, जुन ठाउँमा चाहिँ गोर्खाको रूपमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई नियालेर चाहिँ न्याय नपाएको छ भने न्याय दिने पक्षमा हुनुहुन्छ। यस्तो व्यक्तित्व पाउनु भनेको चाहिँ एकदम दुर्लभ छ र आज उहाँले बिगेसोको सभापतित्व गर्दै हुनुहुन्छ। सिङ्गापुरका गोर्खालाई भएको विभेदलाई उजागर गरेर एउटा चाहिँ न्याय पाउने पक्षमा नपुर्याई छाड्नुहुन्न भन्दै हुनुहुन्छ। त्यसै क्रममा उहाँलाई आफ्नो सङ्गठनात्मक रूपबाट आफ्नो कुरा प्रस्ट्याउनको लागि चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद यस कार्यक्रमका उद्घोषक तथा बिगेसो सिङ्गापुर विभागका सचिव हाम्रो ज्ञान सरलाई। अब अलिकति सरले धेरै व्याख्या विश्लेषण मेरो विषयमा गर्नुभयो, त्यति नगरे पनि हुन्थ्यो भन्ने मलाई लागेको छ। सायद अब यो दुईटा घडीमा हामी आइपुगेको छौँ, त्यो कारणले पनि भन्नुभयो होला। मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी दुईटा मुख्य घडीमा उभिएका छौँ। एउटा त वर्ष दिनको राष्ट्रिय महान चाडको समयमा र अर्को चाहिँ त भर्खरै केही दिन अगाडि ठुलो प्रकोप भएको एउटा समयमा गर्दाखेरि र हाम्रो यो जुन मुद्दाको पनि यो राष्ट्रिय स्वाधीनताको विषयमा बाहिर शक्तिको ठुलै चलखेल भएको अवस्था रहेको छ। अब आजभन्दा 2-3 दिन अगाडि तपाईँ हामी सबैलाई थाहा भएका कुराहरू हुन् र पत्रकार महोदयहरूले सम्प्रेषण गरेर चाहिँ ती कुराहरूलाई सबै संसारभरि पुर्याउनु भएको छ। जो अकस्मात दिवंगत हुनुभएकाहरूप्रति दिवंगत आत्माको चिर शान्तिको कामना हाम्रो सङ्गठनले गर्दछ र उहाँहरूको परिवारप्रति समवेदना प्रकट गर्दछ र आउँदै गरेको महान चाडको लागि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछ। म मुख्यतः चारटा विषयमा कुरा गर्छु। एउटा त सङ्गठनको विषय, एउटा मुद्दाको विषय, एउटा गोर्खाको विषय, आन्दोलनको विषय र भावी कार्यक्रमको विषय। सङ्गठनको विषयमा बिगेसो सङ्गठनको विषय धेरैचोटि मैले यही रोस्टमबाट प्रश्न पारेको छु, तरै पनि केही कुराहरू म राख्छु। बिगेसो सङ्गठन हेर्दाखेरि र यो झन्डाले देखाउँदाखेरि खुकुरी क्रस भएको यो आर्मीको सङ्गठन, एक्सको सङ्गठन भन्ने होला, तर सङ्गठन यथार्थतामा आर्मीकै हो, एक्सकै सङ्गठन हो। तर यसको मुद्दाको विषय चाहिँ राष्ट्रिय स्वाधीनता स्वाभिमानको विषय बोकेको सङ्गठन हो। त्यसैले यो सङ्गठनले न्याय अन्याय के हो भन्ने छुट्याउँछ र न्यायको बाटोलाई चाहिँ मार्गदर्शन गर्छ र यो अन्यायमा पर्नेहरूको लागि दोस्रो आँखाको रूपमा उदयमान भएको सङ्गठन हो, जसलाई बिगेसो भनिन्छ। अब यो मुद्दाभित्र राष्ट्रिय स्वाधीनता र स्वाभिमानताको विषय जोडेको छ, श्रम शोषणको विषय जोडेको छ, त्रिपक्ष असमान सन्धिको विषय जोडेको छ, शिक्षाको विषय जोडिएको छ, पहिचान र जनसङ्ख्या वृद्धि रोक्ने विषय जोडिएको छ। त्यसैले यो जति पनि तपाईहरूले बुझ्नु भएको छ, जति पनि तपाईहरूले सुन्नु भएको छ, त्यो मात्रै मुद्दा होइन। यहाँनिर के भन्ने गरिन्छ र के बुझ्ने गरिन्छ भने गोर्खाहरूको मुद्दा त्यो उहाँहरूको सेवा सुविधा, उहाँहरूको पे पेन्सनको कुरा हो भन्ने कोणबाट बुझिएको छ र त्यस्तो बनाइएको छ। यो बाहिरी शक्तिको चलखेल हो, तर त्यो मात्रै होइन। मैले अघि पाँचवटा बुँदाहरू भने त्योसँग आधारित कुरा छन्। यो राष्ट्रिय स्वाधीनताको कुरा छ, श्रम शोषणको कुरा, त्रिपक्षीय सन्धिको कुरा। त्रिपक्षीय सन्धिको कुरा अघि हाम्रो प्रमुख सल्लाहकार अधिवक्ता फणिन्द्र कार्की र हाम्रो प्रेस वक्तव्यमा आइसकेका छ। अब यहाँ पहिचान र जनसङ्ख्या वृद्धिको रोगको विषय के हो भन्ने कुरा चाहिँ त्यहाँ अलिक पुगेको छैन, त्यसलाई म अलिकति व्याख्या गर्छु। यहाँनिर चाहिँ 1815 देखि गोर्खा भर्तीको नाममा त्यतिखेरका महाराजाहरूले, राजा महाराजाहरूले अङ्ग्रेजका षड्यन्त्रपूर्ण तरिकाको गतिविधिले बेलायतमा भर्ती गर्ने चलन र उपनिवेशलाई लाद्ने चलनमा गोर्खालाई प्रयोग गरिएको छ। आज नव औपनिवेशिकवाद आउँदा पनि त्यो कायममै छ, त्यसलाई चिर्नु सकेको छैन यो राज्यले। त्यसलाई चिर्न चाहँदैनन् ती नव औपनिवेशिकवादहरूले गर्दाखेरि यो साम्राज्यवादीले यो जीवित राख्न चाहन्छ। त्यसको बिगेसोले कडा तरिकाले यसलाई समाधानको पक्षमा उभिएर अहिले यहाँनिर पत्रकार सम्मेलन गरिरहेको छ। अब 1815 देखि अहिलेसम्ममा विशेष त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जम्मा 4,50,000 मान्छेको क्षति भएको छ। त्यहाँ दिवंगत भएका छन्, पलायन भएका छन्, हराएका छन्, उहाँहरूको शिक्षा पहिचान सबै कुरा गुमेका छन्। ती कुरालाई सम्बोधन गराउन यो राष्ट्र, यो राज्य, यो सरकार मान्या छैन, किनभने यसलाई मान्ने नै बनाउँदैनन्, चाहेको छैन। त्यही कारणले अहिले सर्वोच्च अदालतबाट जुन किसिमको एउटा परिणाम आएको छ, त्यो परिणामलाई पछि पार्नुको लागि बाह्य शक्ति अघि भनिएका छन्, त्यहाँ तपाईँले अध्ययन गरिराख्नु भएको छ। त्यस्ता त्यस्ता व्यक्तिहरूको यहाँनिर चलखेल भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। अब त्यतिखेर दोस्रो विश्वयुद्धसम्ममा 4,50,000 जना मान्छेको क्षत विच्छेद हुँदा नेपाली जनसङ्ख्या कति चाहिँ क्षत विच्छेद भयो होला, त्यसले जनसङ्ख्याको वृद्धिमा रोक लागेको छ। त्यसको हामीले अभिलेखीकरण राख्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ र त्यो हुनैपर्छ भन्नेमा हामी पुगेका छौँ। अब श्रम शोषणको कुरा, यो गोर्खाको विषय श्रम शोषणसँग पनि जोडिएको कुरा हो। यो तीन किसिमबाट झल्किएको छ। यो युनिभर्सल रूपमा चाहिँ राष्ट्रिय स्वाधीनता, श्रम शोषण, शिक्षा त्रिपक्ष सन्धिसँग जोडिएको छ भने पार्टिकुलरली यो सिङ्गापुर गोर्खा, बेलायत गोर्खा, ब्रुनाई गोर्खा, इन्डियन गोर्खासँग जोडिएको छ भने इन्डिभिजुअलमा प्रत्येक व्यक्तिमा जाँदाखेरि यसको जरासम्म पुग्दाखेरि कति छ कति छ ती कुराहरूको सबैको समाधान हुनुपर्छ भनेर बिगेसो यहाँ उभिएको छ र त्यो समाधान नभइन्जेलसम्म हाम्रो आन्दोलन जारी हुन्छ। म भरे आन्दोलनको रूपरेखा पनि म लास्टमा भनौँला कस्तो रहन्छ भन्ने कुरा। अब श्रम शोषणसँग जोडिएका विषयलाई अहिले यहाँ जति पनि यो न्यायालयले दिएका कुराहरू छन्, त्यो हाम्रो अधिवक्ताले भन्ने कुरो हो, उहाँसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यो गोर्खाको कुरा पनि श्रम शोषणसँगै जोडिएको हुनाले अहिले भर्खरै जाँदै गरेका युवाहरू, चाहे त्यो गोर्खा भएर जाओस् चाहे त्यो वर्कर्स भएर जाओस्, तिनीहरूको लागि पनि यो अदालतले दिएको निर्णय हो। यो मानवीय रूपले मानवीयताका साथ यसले बाँच्नु पाउनुपर्छ र त्यसको मानवीयताका साथ सम्मान पाउनुपर्छ भन्ने अदालतको निर्णय फैसला आएको छ र यसलाई कार्यान्वयन गराउनुको लागि यो सरकारले खुट्टा कमाएको छ। त्यो खुट्टा कमाएकोलाई हामी ठिक लाउने पक्षमा हामी पुगेका छौँ। अब शिक्षाको विषय 19 वर्षदेखि 21 वर्षसम्मकोलाई लगिन्छ। त्यो भनेको टिनेजर एज हो। 19, 18, 17, टिन लागेपछि त टिनेजर हो। टिनेजर त बालश्रम पनि हो। टिनेजरमा लगिसकेपछि त्यसको शिक्षा के रहला र त्यसलाई जानी जानी चाहिँ शिक्षामा वञ्चित गरिएको अवस्था छ।
शिक्षामा वञ्चित गर्ने भनेको त विश्व शिक्षा नीतिले मान्दैन, तर यहाँ किन लागू गरियो त? यी कुरोलाई हामीले एकदम कडाका तरिकाले हामीले उठाएका छौँ र यो पनि सर्वोच्च अदालतले प्रष्ट तरिकाले चाहिँ फैसलामा भनेको छ। अब अर्को कुरा चाहिँ यो अदालतको फैसलामाथि चाहिँ कस्तो खालको चाहिँ अवस्था भएको छ भने मातको पीडा यिनीहरूलाई लागेको छ भनेको चाहिँ बेलायत सरकार, मुख्यतः बेलायत सरकार, नेपाल सरकार, भारत सरकार र त्यसपछि सिङ्गापुर र ब्रुनाईलाई लागेको छ। अब यो कुरालाई सम्बोधन गरौँ त आफैलाई समस्या पर्ने, सम्बोधन नगरौँ त फैसला आइसक्यो। त्यसैले गर्दाखेरि यसलाई सम्बोधन नगरिकन कुनै पनि उपाय छैन। तर सम्बोधन गर्दाखेरिको समस्या भएकोले उहाँहरूको चलखेल यहाँ गैर तरिकाले चाहिँ भइराखेको छ। त्यसको हामी अघि पनि मैले भने हामी भर्सना गर्दछौँ। र यहाँनिर चाहिँ लोभी र लोभ्याउने काम छ। यहाँ लोभ्याउनेको लागि चाहिँ नौटङ्की तरिकाले चाहिँ आरजिएका कुराहरू आए। आरजिए भनेको चाहिँ रिटायर्ड गोर्खा एलाउन्स, त्यो भनेको चाहिँ केही पैसाहरू, त्यो पनि विवादास्पद, कसैलाई दिने कसैलाई नदिने, ती सिङ्गापुरभित्र पनि त्यस्ता खालका नाटकीय कुराहरू चाहिँ देखाइराखिएको छ। त्यो जुन दिएको कुरा छ त्यसको हाम्रो विरोध होइन, तर त्यो हाम्रो माग होइन। त्यसरी हामीलाई लोभ्याउँदैछ, त्यो लोभिनु हुँदैन र हाम्रो मुख्य माग नै पुरा नगरिकन हामी छोड्नु हुँदैन भन्ने कुरा हो। तर यहाँ केही व्यक्तिहरूलाई लोभ्याएको भरमा, हामीलाई दियो भन्ने भरमा उहाँहरू चाहिँ चुपचाप बसेका कुरा छन्, जसले राष्ट्रिय स्वाधीनताको कुरालाई कहिले कदापि सम्बोधन गर्दैन र आफ्नै हक अधिकारको कुरा पनि सम्बोधन गर्दैन। त्यसमा यदि सम्बोधन गर्छ भनेर तपाईँहरू लाग्नुभयो भने खबरदार, तपाईँहरूलाई पनि अन्याय के हो भन्ने कुरा हामी सिकाउँछौँ। अर्को कुरा, अब इन्डियन गोर्खालाई पनि के गरिएको छ, अब नदी नहुने वार्ता बोलाउनु पर्ने अवस्था भएको कारणले एउटा सानो एउटा टुकरीको कुरा ल्याएर यहाँनिर टालटुल गर्ने कुराहरू आएको छन्। तपाईँको चाहिँ 1962देखि 71सम्म लडाइँमा जो जो लागेका छन् ती लागेकाहरूलाई भनेर 15 लाखको कुरा दिएको छ। 15 लाख भनेको नेपाली 24 लाख हो। त्यो पनि जो जो एप्लाई गर्नु गए उहाँहरूलाई चाहिँ कुनै कागज के के मागेर चाहिँ त्यो होइन भन्ने बनाएका छन्। यस्ता खालका नौटङ्कीलाई हामी विरोध गर्छौँ। नौटङ्कीमा हामी लाग्नु हुँदैन, नौटङ्कीको घोर विरोध गर्नुपर्छ। र अर्को कुरा चाहिँ बेलायतको सन्दर्भमा बेलायतका गोर्खाहरूलाई के गरिएको छ, मुख्यतः त्यहाँका गोर्खाहरूलाई आवासीय भिसामा केही कुराहरू खोकुलो बनाएर सारा कुरा दिए जस्तो कुरा भ्रामिक बनाएर बनाउने र बनिनेको कुरा को आपत्ति छ। त्यो हाम्रो माग त्यो आवासीय कुरासँग मात्रै जोडिएका कुराहरू होइनन्। हाम्रो माग मैले अघि भने यो पाँचवटा विषयसँग जोडिएको कुराहरू हुन्। यी पाँचवटा विषयसँग जोडिएका कुराहरू तपाईँहरूलाई यसको ज्ञान छैन भने आउनुहोस् अथवा सुन्नुहोस्, बुझ्नुहोस्, अनि मात्रै हाम्रो माग प्राप्ति हुन्छ, नत्र त्यो सानोतिनो कुरामा लाग्यो भने त्यसको अर्थ हुँदैन। अब अर्को कुरा, जति पनि गोर्खाहरू छन्, श्रमको लागि जाँदै गरेका चाहिँ श्रमिकहरू छन्, उहाँहरूलाई यो राज्यले एनआरएन बनाइदिएको छ, गैर नागरिक बनाइदिएको छ। हेर्नुहोस् त, किनभने अब हिजो त राणाकालका कुरा थिए, हिजो त एउटा तानाशाही कुराहरू थिए, त्यसको लागि चाहिँ युवाहरूलाई पठाउने कुरा थियो। आज त लोकतन्त्रसम्म आइपुग्यो नि त। लोकतन्त्रसम्म नहुँदा पनि त्यसलाई किन जोगाएर राख्ने? अझै त्यसलाई सङ्गठित रूपले चाहिँ त्यसलाई चाहिँ सुदृढ गरेर चाहिँ एनआरएन किन बनाइदिने? एनआरएन भनेको के हो? आफैमा एनआरएन भनेको गैर नेपाली होइन? गैर नेपाली बनाएर चाहिँ श्रममा जाने, पैसा तिरेर जाने गोर्खालाई चाहिँ उता असामान्य भए पनि सन्धि बनाएर पठाउने, अनि तिमीहरू चाहिँ एनआरएन हो बनाएर एनआरएनको नीति ल्याएर एनआरएनको कार्ड थमाएर यहाँदेखि खेदाउने नीति हुन्छ। त्यो विगेसोले मान्दैन। त्यसको लागि पनि सर्वोच्च अदालतले फैसलामा किटान गरेको छ, त्यसलाई हामी स्वागत गर्छौँ। अब अर्को कुरा चाहिँ यो जसरी सिङ्गापुरका साथीहरूलाई गैर कानुनी रूपले हामीले त मानव तस्करी नै भनेका छौँ, तस्करी गरेर लगे, त्यसको युनिभर्सलमा अब ती कुराहरू आए, इन्डिभिजुअलमा आए। अब अझै इन्डिभिजुअलमा जाँदाखेरि अघि हाम्रो विभाग प्रमुखले भन्नुभयो उहाँहरूको पे एन्ड पेन्सनका कुराहरू पुगेका छैन, विडोका कुराहरू छैनन्, बालबच्चाका शिक्षाका कुराहरू छैनन्, कसैलाई त एक्सिडेन्ट भयो निकाल्यो उसलाई केही पनि दिइएको छैन। त्यस्ता गम्भीर कुराहरू हुँदै इन्डियामा पनि SPF special police paramilitary force भनेर दलाई लामाको सेना बनाएर लडाए। त्यो दलाई लामाको सेना बनाउने कसले अधिकार दियो, किन भए?
र उनीहरूको दलाई लामा हारेपछि तिनीहरूलाई फर्काइए। किन फर्काइए? के नदिकन किन लगिए? यी कुराहरू चाहिँ बिगेसोले सम्बोधन गर्छ। बिगेसोले सारा गोर्खाका, सारा नेपालीका, सारा युवाका, सारा राष्ट्र र राष्ट्र स्वाधीनताका पक्षमा रहेकाहरूको लागि आन्दोलन गर्छ र त्यसको लागि सम्बोधन गर्दछ। अब हाम्रो यसको लागि चाहिँ हाम्रो कार्यक्रमहरू के हो त भन्ने विषयमा हाम्रो माघ 24 मा फैसला आएकोले गर्दाखेरि माघ 24 सम्मको कार्यक्रम म तपाईलाई प्रस्तुत गर्छु। अबको हाम्रो कार्यक्रम हाम्रो नर्मल हुँदैन। अबको कार्यक्रम हामीसँग जे जे हामीले चाहिँ सिकेका छौँ, हामीले तालिम पाएका छौँ, ती तालिमहरूलाई पनि हामीले चाहिँ प्रयोग गरेर ती तालिम अन्तर्गतको हाम्रो चाहिँ एकदमै राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हामी उठ्छौँ र त्यसको लागि अब चाहिँ निष्कर्षमा पुग्ने गरी हाम्रो चाहिँ अभियानहरू चल्छ। त्यो अभियान यो काठमाडौँसँग केन्द्रित रहन्छ र त्यो अभियान हामी क्षेत्रीय रूपले हामी जान्छौँ। अब यो दशैं र तिहारपछि हामी क्षेत्रीय रूपमा धरान, पोखरा, बुटवल जान्छौँ। त्यसपछि हामी यसलाई काठमाडौँमा केन्द्रीकृत गर्छौँ र यसलाई हामी कडा तरिकाले यसलाई निष्कर्षमै पुर्याएर राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सम्बन्धमा हामी यो अभियानमा पुग्छौँ भन्दै मेरो छोटो कुरालाई यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
Thank you सभापतिज्यू। उहाँले आफ्नो सङ्गठनात्मक विषयवस्तु प्रष्ट पारेर जानुभएको छ। आन्दोलन चर्किँदैछ, चर्किँदै जाने पक्षमा छ। एउटा नेताज्यूले भन्नुभएको थियो कि तपाईँको दिमाग एउटा सैनिकको दिमागभन्दा माथि उठ्न सकेन भनेर चाहिँ एउटा चाहिँ शब्दावली प्रयोग गर्नुभएको थियो। तर त्यस्तै सजिलो हिसाबले एकदम एकदम तल्लो स्तरमा हेर्ने बानीको कारणले गर्दाखेरि चाहिँ यहाँको नेताहरूले, यहाँका सरकारहरूले, यहाँका सरकारमा रहने व्यक्तित्वहरूले चाहिँ हाम्रो माग मुद्दालाई सम्बोधन गर्न नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसले ल्याउने परिस्थिति, यसले निम्त्याउने कुराहरू एकदम गहिरो छ, एकदम चाहिँ जिम्मेवारीपूर्ण छ, एकदम ठुलो छ। त्यस कारणले गर्दाखेरि यहाँको सरकारले छिटै नै यस समस्याको समाधानतिर लागोस् भन्ने म अनुरोध गर्दै आजको पत्रकार सम्मेलनमा चाहिँ अब क्वेसन आन्सरको चाहिँ पालो आएको छ। यहाँलाई छोटो पत्रकार सम्मेलनमा भनेको कुराहरूले अझै पनि धेरै कुराहरू छन् हाम्रो भन्न भ्याएका छैनन्। यति एक थोरै समयले पुग्दैन, त्यसमा छुटपुट छ, नबुझेको कुराहरू छ भने यहाँहरूले पालै पालो चाहिँ प्रश्न राखेर प्रश्न हुनुको लागि चाहिँ पत्रकार महाशयज्यूहरूलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
हामीले यहाँको प्रश्न झैँ हामीले सायद त्यो चाहेका छैनौँ र सोचेका छैनौँ त्यहाँसम्म पुग्नुपर्छ भनेर, तर परिआएमा हामी फेरि जानुपर्छ। यो हाम्रो बाध्यता हो, हाम्रो रहर होइन। यो मुद्दा वास्तवमा यो मुद्दा हाल्नु पनि हाम्रो रहर होइन कुनै, यहाँहरूले यसरी बुझ्नुपर्छ। राज्य यदि जिम्मेवार हुने हो भने, यहाँका राजनीतिक पार्टीहरू आफैमा जिम्मेवार हुने हो भने, यहाँको सरकार आफैमा जिम्मेवार हुने हो भने आफ्ना नागरिकलाई वस्तु सप्लाई गरे जस्तो सप्लाई गर्थ्यो होला त? त्यो अवश्य गर्ने थिएन। तर हाम्रो यो बाध्यता के पर्यो भन्दाखेरि जनताले आवाज उठाइराख्ने र सरकारमा रहनेहरूले नसुन्ने यो समस्या हो। त्यस कारणले गर्दाखेरि हामीले यो मुद्दा लिएर सर्वोच्च अदालतसम्म जानु परेको अवस्था हो। तर सर्वोच्च अदालतमा जाँदै गर्दा यतिखेर हामीले गर्ने काम सर्वोच्च अदालत मातहतकै एउटै निकाय फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक सरकारलाई ताकेता गरिराखेको छ। आजको समयसम्म आइपुग्दाखेरि 3 पटकदेखि 4 पटक पत्रचार गरिसकेको छ। चाँडो गर्नुहोस्, यो समस्या समाधान गर्नुहोस्। सर्वोच्च अदालतले दिएको चाहिँ जुन निर्देशनात्मक आदेश समेतको फैसला छ यसलाई कार्यान्वयन गर्नुहोस् भनेर पटक पटक ताकेता गर्दा पनि सरकारले कानमा तेल हालेर बसिराखेको अवस्था छ। यसरी चाहिँ उसले चाहिँ यो अनन्तकालसम्म कानमा तेल हालेर बसिराख्ने स्थिति हो भने यो विगेसोले मलाई लाग्छ चुप लाएर बस्दैन होला। अध्यक्षज्यूले भने जस्तै उहाँहरूले अरू आन्दोलनका कुराको विषयमा त उहाँले राख्नु होला के गर्नुहुन्छ भनेर, तर मुद्दाको दृष्टिकोणले हामी राष्ट्रिय रूपमा नेपालको सुप्रिम कोर्टले गरेको जुन फैसला छ त्यसलाई चाहिँ सरकारले सम्बोधन गरेन, सम्मान गरेन भने हामी योभन्दा अगाडि बढ्नेछौँ र अन्तर्राष्ट्रिय निकायहरूमा जाने कुराको त त्यस पछाडि हामी चाहिँ त्यसलाई डिक्लेयर गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेँ र थप केही छ भने राख्न सक्नुहुन्छ। अहिले मैले यति कुरा राख्न चाहेँ। धन्यवाद।
पत्रकार मित्रजीले तपाईँहरूको आन्दोलन सशस्त्र हो कि के हो भनेर सोध्नु भएको छ र डेडलाइन के हो भन्ने सोध्नु भएको छ। त्यसको लागि क्वेसनको लागि धन्यवाद। तपाईँले केही सारांश त बुझ्नु भएको नै हो, तर आन्दोलनको विभिन्न रूप हुन्छ। हाम्रो आन्दोलन भनेको न्यायको आन्दोलन, न्यायपूर्ण तरिकाले जाने, न्यायको पक्षबाट हामी यहाँ आएका छौँ। त्यसैले हाम्रो प्राज्ञिक हुन्छ, बौद्धिक हुन्छ र यसलाई सशक्त खालको हुन्छ र यसलाई एकदम अनुशासित खालको पनि हुन्छ। र अब तर आन्दोलनलाई कस्तो प्रक्रियाले लाने भन्ने कुरा चाहिँ फेरि सरकारको पनि हातमा हुन्छ, गर्दाखेरि सरकारलाई पनि सोध्नुपर्ने हुन्छ। र हामी अब योभन्दा धेरै पर्खिने पक्षमा छैनौँ। र यो आन्दोलन अब मैले जुन कुरा गरेँ, यो आन्दोलन अहिले हेर्दाखेरि पहिला सुरुमा हेर्दाखेरि त साधारण तरिकाले हेर्दाखेरि गोर्खाहरूको पे एन्ड पेन्सन जस्तो देखियो। यसलाई अझै अलिकति विस्तृतमा हेर्दाखेरि यसलाई राष्ट्रिय स्वाधीनता, स्वाभिमानता, श्रम शोषण, मानव अधिकारसँग देखियो। अझै त्योभन्दा माथि हेर्दाखेरि यो अन्तर्राष्ट्रिय हिसाबले आर्मी नै ठिक कि बेठिक भन्ने सम्बन्ध बुझिन्छ। गर्दाखेरि यो आन्दोलनले अन्तर्राष्ट्रमा एउटा क्रान्ति ल्याउनुपर्छ भन्ने हिसाबसम्म हामी पुग्छौँ। त्यहाँसम्म पुग्नुको लागि के के गर्नुपर्छ त्यो सबै हामी गर्छौँ। र अब माघ 24 भित्र यो जसरी भए यसको निष्कर्षमा हामी ल्याइ छोड्छौँ। निष्कर्षमा ल्याएन भने अब त्यसको समस्या राज्यले लिनुपर्छ, जिम्मा लिनुपर्छ। हस्, धन्यवाद।
धन्यवाद सभापतिज्यू। उहाँले भन्नुभयो अब आन्दोलनको रूपरेखा चाहिँ उहाँको लागि अलिकति चर्को लाग्यो, मलाई पनि चर्को लाग्यो। म एउटा कुरा प्रश्न भन्न चाहन्छु। आजसम्म नेपालमा भएको आन्दोलनहरू कुनै पार्टीले ल्याउँछ भने त्यो मान्छेले चाहिँ बाख्रा चराउँदै गरेको मान्छेलाई चाहिँ पैसा दिएर ल्याउँछ, के अरे एउटा चाहिँ घर बनाउँदै गरेको चाहिँ कन्स्ट्रक्सनमा काम गर्ने मान्छेलाई अथवा चाहिँ काहीँ के अरे बेरोजगारीहरूलाई चाहिँ खोजेर ल्याएर चाहिँ गरेको आन्दोलन हुन्छ। तर हामीले गरेको आन्दोलन चाहिँ अलिकति फरक छ भनेर चाहिँ तपाईँहरू सम्पूर्णले बुझ्नुपर्छ। हामी उभियो भने, हामी हिँड्यो भने हाम्रो कदम अर्कै हुन्छ, हाम्रो कदमको चाल अर्कै हुन्छ। हामीलाई चाहिँ कसैले चाहिँ हामीलाई चाहिँ तहस नहस गर्नु सक्दैन भन्ने कुरा चाहिँ यहाँ जानकारी हुनैपर्छ के। यहाँ सम्पूर्ण चाहिँ के अरे नेपालमा पठाउँदाखेरि अलिकति लड्न सक्ने, बलिया बाङ्गा, अलिकति पढ्न सक्ने, लेख्न सक्ने नै पठाएको छ के। त्यो रामकुमारी झाँक्रीले भने जस्तो चाहिँ र सैनिकको दिमागबाट माथि उठ्न सकेन भने जस्तो त्यो होइन। भोलिको आन्दोलन भयो भने, गोर्खाको आन्दोलन भयो, गोर्खाले कदम अगाडि चाल्यो भने गाह्रो छ, नेपाल सरकारले थेक्नु गाह्रो छ भन्ने कुरा हो। भन्दै अझै अरू यहाँहरू मिडियाकर्मी साथीहरूमा केही प्रश्न छ भने अझै थप प्रश्न राख्नको लागि अनुरोध गर्दछु। ल, यहाँहरूको प्रश्न जिज्ञासा केही छैन भने आजको पत्रकार सम्मेलनमा यति धेरै मिडियाका साथीहरू आइदिनु भयो र स्पष्ट रूपमा सत्य र साँचो कुराहरू संसारभर पुग्ने गरेर छरिदिनु हुनुको लागि विनम्र अनुरोध गर्दै र यहाँ हाम्रा विभिन्न उसका चाहिँ सल्लाहकार र प्रमुख सल्लाहकारहरू आउनुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै विजयदशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना गर्दै आजको पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग।
गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।